मलाई पनि निमा जोजो जस्तै दिनु मन लाग्छ, त्यही ड्याङको मुला हो म पनि। तर अब प्रवक्ता हुनु र विधायक हुनु अलिकति राजनीतिक तफाक छ। बोल्ने रहरहरू हुँदा पनि, चिच्याउने कराउने रहर हुँदा पनि एउटा शपथ ग्रहण गरिसकेपछि एउटा विधायकको हैसियतमा बोल्नुपर्ने कि आफ्नो पार्टीबाट मात्र सिङ्गो रूपले जितेको भए त्यो अर्कै हुने थियो निरज जिम्बा। तर अब यो संयुक्तमा जित्यो, संयुक्तमा जितेकोले गर्दा अलिक खिचडी जस्तो भयो, बुझ्नु सकिएन। र अब त्यो एउटा विधायकको धर्म पनि निभाउँदै साथै जुन पार्टीले मलाई यो शिखरसम्म पुर्यायो, जुन पार्टी मेरो अन्तरात्मामा छ, त्यही पार्टीको अब सिद्धान्त लिएर अगाडि बढेको कि जस्तै सिचुएसनमा पनि घटनामा पनि जिम्बा त बीजेपी हुँदैन भन्ने सबैलाई थाहा छ, या अरू रङ लाग्दैन भन्ने हो। अब एउटा कानुनी रूपमा म भारतीय जनता पार्टीको एउटा विधायक भएर एउटा टिकटमा पसेको छु, तर तल पनि साह्रै मलाई पत्याउँदैन यो बीजेपीकै हो भनेर, र बीजेपीको मिटिङहरूमा पनि बोलाउँदैन। मलाई दुःख मन छैन, मलाई आफ्नै पार्टीमा यहाँ रमाउनु छ, गर्नु छ। यो एउटा ऐतिहासिकहरू हामीले भन्छौँ भाषणहरूमा, तर अघि पूर्व वक्ता मोहन सरले भनिदियो एउटा पवित्रता, यो कार्यक्रममा चाहिँ एउटा पवित्रता देवी देवता पहाडको कि आप्पाले जुन प्रकारले यो गोर्खाल्यान्ड अब हामीले नामकरण दिवसहरूदेखि लिएर पार्टीको स्थापना दिवसदेखि अब के के दिवस छ हाम्रो पार्टीमा, किनभने गरेको आप्पाले गरेको आप्पाको जन्म जयन्तीदेखि लिएर अब पार्टीको धेरै कुरोहरू छ, नागरिकता दिवसदेखि लिएर। तर अब 1995मा जुन प्रकारले यो गोर्खाल्यान्ड जनजागरण, डरलाग्दो जनजागरण गर्नु, त्यो समयमा जनजागरण गर्नु, घरमा रेडियो पनि नभएको बेलामा, ट्रान्जिस्टर पनि नभएको बेलामा, पेपरहरूमा हिमालचुरी पनि थिएन होला, केही पनि नभएको बेलामा हाम्रो मान्छे अनपढ, पढालेखा नभएको त्यति बेला त्यो जमानामा गोर्खाल्यान्ड जस्तो संवेदनशील गहकिलो, त्यो पनि गोर्खाल्यान्ड एउटा भावनामा मात्र नबोलेर उहाँले एउटा गोर्खाल्यान्डलाई एउटा इन्डो नेपाल ट्रिटीको धारा 7 को त्यो आधार दिएर बोल्नु भएको कुराहरू र त्यो सजनी डाँडामा र यो पवित्र दिनको पवित्र उपलक्ष्यमा पाउकष्ट गरेर आउनुभएका सम्माननीय गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङज्यू, यस भ्यालीका मात्र नभएर आप्पाका सहकर्मी जसलाई एक समय आप्पाले आफ्नो दाहिने हातसम्म भन्नुभएका थिए, भूतपूर्व हाम्रा पार्षद भाइस चेयरम्यान केशव लामा सर, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ नेता एवं अहिलेको पार्टी प्रवक्ता महेन्द्र छेत्रीज्यू, साथै मञ्चमा आसीन समस्त कालिम्पोङ खरसाङ दार्जिलिङ ब्रान्च कमिटीका सबै अब सदस्यगण, सबैलाई सम्झिँदै साथै पार्टीको जति पनि महत्त्वपूर्ण गुरुत्वपूर्ण अहदामा बसेर पार्टीलाई अगाडि बढाउनु हुने हाम्रा सङ्गठन कर्मीहरू, साथै यो हुरी बतासमा पनि पानी झरीमा पनि पार्टीको लाइन, पार्टीको टेक र यो दिनलाई सम्मान गरेर आउनुभएका सम्पूर्ण मेरो गोर्खा सन्तानलाई एक दुईवटा सबै बोल्ने कुरा बोलिदिइहाल्यो। वाइ लामाले त डिट्टो मेरो यो हराएको जस्तो पो लाग्यो। म त मैले जे जे लेखेको छु त्यो त वाइ लामाले टोटल बोलिदिइहाल्यो। तर अब त्यही लद्दाखकै कुराहरू, एनसिआरकै कुराहरू, तर अब यति मध्येमा आज एउटा एकदमै पोलिटिकल अब दुईटा भाषण अझै बाँकी छ अध्यक्षको र महेन्द्र छेत्रीज्यूको, तर यो सबै भाषणहरूमा चाहिँ एकदम खाँटी पोलिटिकल भाषण चाहिँ मनिष कालीकोटेज्यूको लागेको छ। कम्ती बोल्नुभयो तर दुई तिनवटा मेसेज जो उहाँले छोड्नु भएको छ त्यो पार्टीको लागि मात्र नभएर अब गोर्खा जातिको लागि पनि एउटा महत्त्वपूर्ण विषय भएर जान्छ। अलिकति पार्टीमा हाम्रो सबै फ्रन्टल लिडरहरूले अलिकति स्टडी गर्नु बहुत अनिवार्य छ। एनआरसी के हो, उहाँले दुई तिनवटा मैले मिस गरेको चिजहरू आज आसामको मुख्यमन्त्रीसँग भेटेर आउँदा पनि आसामतिर गयो हामी, हो हामी गाउँ बस्ती घर घर जानु सकेनौँ, त्यो नौटङ्की हामीले गर्नु सकेनौँ, तर आसामको जति पनि त्यहाँनिर फ्रन्टल सामाजिक संस्थाहरू छ, जस्तो आसामको सबैभन्दा ठुलो Gorkha organisation Assam Students Gorkha Organisation, Prem तामाङज्यूको organisation हो आसाम स्टुडेन्ट्स फ्रन्ट, उहाँहरू आएको थियो। गोर्खा भाषा साहित्य सम्मेलन आएको थियो, गोर्खा भारतीय परिसङ्घ आएको थियो, गोर्खा समाजको सेवा समिति भनेर उहाँहरूको फ्रन्टल अर्गनाइजेसनको आसामको 34वटा डिस्ट्रिक्टको दुई दुईजना प्रतिनिधित्व गरेर सबैसँग हामी इन्टरेक्ट गरेर एनआरसी बुझेको। र आसामतिर पनि आज यो गोर्खा भन्ने अहिले चिन्यो। पहिला नेपाली कि नेपाली भन्ने अहिले तर्स्यो सबैजना, अहिले आफूले आफूलाई गोर्खा भन्छ। त्यहाँको त साहित्यिक सम्मेलन पनि गोर्खा साहित्यिक सम्मेलन भइसक्यो। आसामको मुख्यमन्त्रीलाई भेट्दा पनि उहाँले गोर्खा कि गोर्खा भन्नुभयो। आज भारतको सबै नेताले गोर्खा भन्नु थाल्यो, गोर्खा भन्नु थाल्यो। नरेन्द्र मोदीले पनि गोर्खाको सपना मेरो सपना भन्दैछ। अमित शाहले जब दार्जिलिङको पवन भूमिमा प्रथमचोटि उहाँको पाइला टेक्नुभयो कालिम्पोङको डेलो ग्राउन्ड, कालिम्पोङको डाक्टर ग्राहम्स होममा, त्यति बेला उहाँले पनि भन्नुभयो कि यो भूमिको गोर्खा पिता सुभाष घिसिङज्यूको चरण कमलमा नमन गरेर म बोल्छु भनेर उहाँले बोल्नुभयो। यस्तो कुरा छ। अघि वाइ लामाले भन्यो गौरव गोगोईको राजीव गान्धीको 75वां जन्म जयन्तीको उपलक्ष्यमा नेसनल इन्टिग्रेसन डेमा दिल्लीको तालकटोरा स्टेडियममा लाखौं लाखौं मान्छेको भिडमा, कङ्ग्रेसको दिग्गज नेताहरूको भिडमा, भारतको राजीव गान्धी कङ्ग्रेसको अलाइड पार्टीहरूको भिडमा गौरव गोगोईको 15 मिनटको स्पिचमा 7 मिनट त सुभाष घिसिङमाथि बोलेको छ। त्यो मैले युट्युबमा हालेको छु, त्यो तपाईँहरूले खोलेर हेर्नुहोस्। गौरव गोगोईले के भन्यो कि दिल्लीमा राजीव गान्धीलाई उस्काउने भड्काउने मान्छेहरू थियो। गौरव गोगोईले भन्यो कि त्यति बेला राजीव गान्धीलाई भन्थ्यो रे सुभाष घिसिङलाई एन्टी नेसनल डिक्लेयर गर, यो एन्टी नेसनल हो। त्यति बेला राजीव गान्धीले भन्थ्यो रे कसरी म डिक्लेयर गर्नु सक्छु, यस्तो महान व्यक्ति जसले आफ्नो गोर्खाहरूलाई भारतमा मिलाउनु चाहन्छ, भारत देशमा अधिकार दिन चाहन्छ, यस्तो महान गोर्खा जातिको प्रतिनिधित्वलाई मैले कसरी एन्टी नेसनल भन्नु? यो छ र यो सब कुराहरू छ। अब एनआरसी विषयमा अलिकति बोल्छु, अरू धेर विषयमा अब पोलिटिकल पार्टीको टेक त पार्टीले गर्छ, पोलिटिकल पार्टीको स्ट्यान्ड। अघि यहाँनिर एउटा सबभन्दा महत्त्वपूर्ण र गुरुत्वपूर्ण कुरा चाहिँ मोरिस कालीकोटेले भन्नुभएको छ कि बाइबलको धर्म प्रवृत्तिमा के छ, स्वर्ग पुग्ने बाटो। कसरी बाइबलमा अब स्वर्ग पुग्छ, कसरी हिन्दू धर्ममा स्वर्ग पुग्ने बाटो, मुस्लिमहरूको कसरी स्वर्ग पुग्ने बाटो, बुद्धिस्टहरूको कसरी निर्वाण पुग्ने बाटो। त्यहाँ ढलफल हुँदैन, एम्बिग्युटी हुँदैन, दुईटा तिनटा कुरा हुँदैन, एउटा स्ट्रेट कुरा हुन्छ। त्यसलाई मान नमान, तर हजारौं वर्षदेखि त्यो धर्ममा लेखेको कुरा एउटा अङ्कित भएर गएको कुरा हो, इन्डेलिबल भएको कुरा हो। र त्यस्तै पनि पार्टीले एउटा स्ट्यान्ड लिने समय आएको छ। परवाह गर्नु हुँदैन। जब आसाममा हामी थियौँ त्यति बेला मैले सेपरेटली, अब राजुजीको आफ्नै कुरा छ, तर सेपरेटली मैले सबैलाई सोधेँ, जति पनि आसाममा 9वटा 10वटा जग्गामा यो सिक्स सेड्युल लागेको एरियाको प्रतिनिधिहरूलाई सोधे कस्तो छ भन्दा उहाँहरूले भन्छ सिक्स सेड्युल त स्वर्ग जस्तो छ। आसाममा पनि छैटौँ अनुसूची लागेको जग्गामा त एनआरसीले भेटेको छैन, एनआरसीले त त्यहाँको बङ्गलादेशी मुस्लिमलाई पनि भेटेको छैन भनेर भन्छ। त्यो स्ट्याटिस्टिक छ, तपाईँ गएर सोध्नुहोस्, हेर्नुहोस्। छैटौँ अनुसूची हो एउटा यस्तो चिज हो, यस्तो चिज थिएछ। र अब त्यो अघि कुरा गयो, लद्दाखको पनि कुरा आयो। अब लामो बताउने समय छैन, मेरो पनि समयको पाबन्दी छ। यहाँ समय त लेखेको छैन, तर मलाई अब आभास छ कि यो समय कसरी मैले बोल्नुपर्छ कि लद्दाखमा पनि भयो, युटी भयो, राम्रो हो। मैले पहिला पनि सङ्केत दिएको थिएँ, जब मलाई दार्जिलिङमा सम्मान गरेको थियो, जिडिएस हलमा अध्यक्ष उपस्थित हुनुहुन्थ्यो, त्यति बेला मैले भनेको थिएँ युटी भयो, शरीर मात्र भयो, पहाडलाई सुहाएन, आत्मा त सुभाष घिसिङले बनाइदिइराखेको छ।
244A मा सिक्स सेड्युल। विमल दाजुले युटी भन्छ, युटीसम्म मान्छ, अरू सबैले युटीसम्म मान्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन छ, ठिक छ, दिनेले गोर्खाल्यान्ड दियो भने त ओके, दिल्लीले दिन्छ भने त welcome, सबैभन्दा ठुलो सल्युसन त्यसरी दिन्छ। तर दिएन भने फेरि झगडा गरिरहने, आन्दोलनै गरिरहने। युटीसम्म दियो भने युटी, तर आत्मा चाहिँ सिक्स सेड्युलको हुनुपर्छ। यो जिएनएलएफले भट्ट्याउनु पर्छ। तर अब यस्तो प्रकारको छ र पर्मानेन्ट पोलिटिकल सल्युसन बाटो देखाइदिन्छ। अरूलाई पर्वाह नगर्नुहोस्, अरू पार्टीले के भन्छ, हामीलाई कहिले राम्रो भन्दैन। हामीले जस्तै राम्रो भन्यो भने उनीहरूले विरोधै गर्छ। अब त्यो समय छैन रहेछ, मैले देखेँ, मैले बुझेँ। अब पार्टीले एउटा लाइन पक्रेर अगाडि बढ्नुपर्छ, राम्रो होस् नराम्रो होस्। सुभाष घिसिङले भनेको चिज नराम्रो हुँदैन, अब त्यसलाई पक्रिनुपर्छ। समय छैन, अब पहाडमा समय छैन। यसले नराम्रो भन्छ, यसले भोट हाल्दैन, सबैलाई लिएर सत्य, truth is always in minority। सत्य जहिले पनि कम्ती हुन्छ। कौरव र पाण्डवको लडाइँमा हेर्नुहोस्, सत्यको साथ 5 जना थियो। यीशु क्रिस्ट जब जिउँदो थियो, जब उहाँलाई धर्मको उद्घोष गर्नुहुँदै थियो, केवल 12 जना थियो। त्यसमा त दुई तिनजनाले धोका दिएको छ। तर उहाँ मरेपछि, उहाँ स्वर्गीय भएपछि आधा विश्व नै क्रिस्चियन भए, किनभने उहाँले सत्य बोलेको थिए। यही बाटो सुभाष घिसिङले दिएको छ र यही जिएनएलएफ पार्टीले पनि टिपेर अगाडि बढ्नुपर्छ। अरूको लैलैमा लाग्नु हुँदैन। भेस्टेडहरू छ, अरू अरू भेस्टेडहरू छ र तपाईँलाई दिएको चिज यो ब्रह्मास्त्र पक्रेर अगाडि बढ्यो भने पर्मानेन्ट पोलिटिकल सल्युसनको बाटो आफै खोलेर जान्छ। नभए त यो सल्युसनको लागि त पर्खिनु पर्यो। पोलिटिसाइज हुन्छ, पोलिटिसाइज। इलेक्सनको टाइममा झ्याप्पै निक्लिन्छ पर्मानेन्ट पोलिटिकल सल्युसन, फेरि झ्याप्पै बन्द हुन्छ, फेरि अर्कोमा 21मा झ्याप्पै झुप्पै हुँदैन। गोर्खा योपालि लडिनु हुँदैन। र यो प्रकारको राजनीति छ। र बोल्नु त थुप्रै थियो। अब आसामको कुराहरू, गोर्खा अकर्डको कुरा वाइलामा साथीहरूले अरूले बताइदियो। यो एनआरसी पनि आसाम अकर्डको कुरो हो। यो सरकारले लाएको होइन, बीजेपी सरकार मोदीले लाएको या अमित शाहले लाएको, आसाम गभर्मेन्टले लाएको पनि होइन। आसाम अकर्डमा क्लज 8मा थियो। आसाम अकर्ड जब प्रफुल्ल कुमार महन्तले दिल्लीमा गएर आसाम अकर्ड गर्यो, त्यति बेला क्लज 8मा लेखेको थियो कि आसामको खाँटी नागरिकहरूको लागि एनआरसी एउटा रेजिस्टर हुनुपर्छ भनेर। तर गभर्मेन्टले त्यति बेला लगाउनु चाहेन। 85मा कसैले लगाउनु चाहेन। उनीहरूलाई थाहा थियो एनआरसी लागू भयो भने उनीहरूले आफ्नो भोट ब्याङ्क पोलिटिक्स गुमाउनु पर्ने। तर 1986मा एउटा मान्छे सुप्रिम कोर्ट गएर यो किन लागू भएन, आसाम अकर्डको क्लज 8 किन लागू भएन भनेर सुप्रिम कोर्टमा रिट गर्दा सुप्रिम कोर्टको डाइरेक्सनमा एनआरसी लागू भएको हो। वाइलामा साथीले राम्रो कुरा भन्नुभएको छ। त्यस्तै प्रकारले क्लज 1 अफ गोर्खा अकर्डमा के छ? तीनवटा प्रिसिडिङ क्लजेसहरू छ। एक नम्बरमा clarification of the citizenship of the Gorkha भनेर छ। दुई नम्बरमा गोर्खा भाषालाई एट सेड्युलमा मान्यता छ। तीन नम्बरमा इन्डियन मिलिटरी रिक्रुटमेन्ट एजेन्सी खोल्नुपर्छ र गोर्खा रिक्रुटमेन्ट जीआरलाई चाहिँ इन्डियन गोर्खा रेजिमेन्ट भन्नुपर्छ भन्ने कुरा छ। यो दुईटा क्लज यिनीहरूले मानेन। गोर्खा भाषा र नेपाली भाषाको, गोर्खा भाषा र यो इन्डियन मिलिटरी रेजिमेन्टको कुरा मानेन। एउटा डिफेन्सको म्याटर हो भनेर ठिकै छ। त्यसमा गोर्खा भाषा नेपाली भाषा अन्तर्भुक्त हुँदा अब्जेक्ट एन्ड रिजनमा यो भाषालाई गोर्खा भाषा भनेर मानिलिनुपर्छ भन्ने छ। त्यसमा कुनै उयो छैन। अहिले सबैले आफूले आफूलाई गोर्खा भन्दैछ सबले। हामी खालि किन नेपाली भनेर, नेपाली भन्ने चाहिँ बाँच्दैन। सुभाष घिसिङको दूरदर्शिता थियो। उहाँले 80को दशकमा देखेको कुराहरू आज साकार हुँदैछ। इन्डो नेपाल ट्रिटीदेखि लिएर हेर्नुहोस् न सबै कुरोहरू। र यो प्रकारले हामी पनि सुप्रिम कोर्टमा जानु सक्छौँ गोर्खा, तर जानु पर्दैन। 22 अगस्तमा त्यो अकर्ड भएको, 23 अगस्तमा एउटा ग्याजेट नोटिफिकेसन छ।
मैले आसामको त्यो कन्भेन्सनमा पनि भनिदिएको छु, तर त्यति बेला त्यो कन्भेन्सनमा एकदमै गोप्य कन्भेन्सन भएको कारणले गर्दा भिडियोहरू गर्नु दिएको थिएन। तर सायद मैले सुन्दैछु कसले गरेको छ, मलाई पठाइदिन्छ, म त्यो लाइभ गराउँछु एक दिन, म युट्युबमा फेसबुकमा हाल्दैछु। मैले भनेको छु तपाईँहरूले मिस आउट गर्नुहुँदैछ। आरपी शर्मा आसामको नेपालीहरूको एउटा दिग्गज वकिल र अस्तिको पालि एमपी पनि हुनुहुन्थ्यो, उहाँलाई पनि मैले भने तपाईँहरूको त यहाँ तपाईँले 1988 सुभाष घिसिङको ग्याजेट नोटिफिकेसनको त कुरा गर्नु हुँदैन, जुन ग्याजेटले मणिकुमार सुब्बालाई भारतको नागरिक बनायो, उनीहरू छक्कै परे यो नोटिफिकेसन पनि छ भनेर उनीहरूलाई थाहै छैन। किनभने हाम्रो मान्छे लै लैमा छ, एडुकेसन छैन, पढाइ छैन। हाम्रो नेतृत्व वर्गले पनि लै लैमा डिएसटिभी सुन्यो, भोलिपल्ट अलिकति घुमाएर त्यसलाई भट्काउँदा त्यस्तो प्रकारले हुनु हुँदैन। हाम्रो पार्टीमा आज हामी गर्व गर्छौँ, मोरिस कालीकोटीजीले अध्ययन गर्छ, ऋषि थापा अध्ययनशील छ, वाइ लामा अध्ययनशील छ, सन्दीप लिम्बू अध्ययनशील छ, अजय एडवर्ड्स अध्ययनशील छ, महेन्द्र छेत्रीज्यूलाई कोर्टको विषयहरूमा मामलाहरूमा अधिवक्ताभन्दा राम्रो ज्ञान छ। अहिले त अब निमा लामाज्यूले पनि किताबहरू खोज्दैछ, राम्रो सम्झिएको, हामी त एउटै वर्गको हो, यो एकदमै राम्रो सङ्केत भयो। र यो प्रकारको छ बताउने भने नि अब खिचडी भएको कारणले राम्ररी पस्किनु सक्दिनँ, तर चाँडैभन्दा चाँडै हो। अब खिचडी नभएर अरू अरू हुने पनि सोचिरहेको छु। पार्टीलाई आपत र विपद आएको खण्डमा अघि कसले भन्दै थियो रिजाइन गर्नु, म पहिल्यै नै गोजीमा चिठी हालिरहेको बसेको मान्छे हो। बङ्गालमा त्यहाँ बस्ने मलाई कराउने चिच्याउने रहर छैन, पहाडमै बसेर राजनीति। र 21मा डराउनु पर्दैन जिम्बासँग, फेरि 21मा जान्दैन जिम्बा, जान्दैन, पहाडै बस्छ। एमएलए मेम्बर अफ लाटा एसेम्ब्ली चाहिँ म हुँदिनँ। अब म एमएलए त्यो मेम्बर अफ त्यो लाटा एसेम्ब्ली के हुनु, त्यहाँ गएर बोल्नु पनि नपाउने, बोल्दा पनि मार्सलले उठाउने, त्यो स्यालेरी पकाउनु, स्ट्यान्डिङ कमिटीको मिटिङ गरेर पर्क्स एन्ड अलाउन्सेसको लागि पेन्सन कटाउन, पेन्सन पनि कुनै एउटा गरिब नानीको राम्रो नानीको नाममा म पेन्सन पनि गरिदिन्छु, पहिल्यै मैले डिक्लेयर गरेको छु। र यो प्रकारको बोल्नु धेरै इच्छाहरू छ, तर अब के के अब यो के के मिस आउट भयो। र यति भन्दै अब पूर्व जीएनएलएफ पार्टीको टेक लिने अब अध्यक्षले नै बताउनुहुन्छ, महेन्द्र छेत्रीज्यू हुनुहुन्छ,